नमस्कार, म दिनेश गुरुङ, हिल टिएमसीको युवा सभापति। विशेष अहिले जुन चाहिँ राजनीतिक गर्मागर्मी चलिरहेको छ र हाम्रो टिएमसीको सदस्यहरू जग्गा जग्गामा अन्यलमा परेको छ। विशेष गरी हाम्रो राजेन मुखियाको रेजिग्नेसनले गर्दाखेरि हाम्रो पार्टीलाई धेरै नै अन्यलतामा छाएको छ र विशेष यसै विषयमा म भन्न चाहन्छु कि राजेन मुखिया एउटा योग्य नेता हुनुहुन्छ र उहाँले जहिले पनि टिएमसीमा बसेर सबैको काम गरिदिने या समाजसेवामा जहिले पनि अघि हुने एउटा नेतृत्व थियो। साथै उहाँ टिएमसीलाई, हाम्रो पार्टीलाई जहिले पनि साह्रो पर्दाखेरि राजेन मुखिया दह्रो भएर अगाडि उभिएको हुन्थ्यो र यस विषय हामी युवावर्ग विशेष गरी दुखित छौँ कि राजेन मुखियाले रेजिग्नेसन दियो भनेर। र हामी चाहन्छौँ कि हामी युवाद्वारा हामी सेन्ट्रल कमिटी, हाम्रो डिस्ट्रिक्ट कमिटीलाई पनि राख्नेछौँ र राजेन मुखियालाई चाँडोभन्दा चाँडो गएर हुन्छ कि या कस्तो प्रकारले हुन्छ उहाँलाई फेरि पार्टीमा फर्काइ ल्याउने कोसिस गरिनुपर्छ। युवावर्ग, युवा कमिटी पनि जानेछ, राजेन दाजुलाई भेटेर उहाँलाई वापस ल्याउने कोसिस गर्नेछौँ र समस्त जनतालाई विशेष गरी यो अवगत गराउन चाहन्छु कि अहिले जुन चाहिँ यो पालिको इलेक्सन छ, यो पालिको इलेक्सन पार्टीको अस्तित्वको निम्ति एउटा इलेक्सन भएर गएको छ र यसमा हामीले हाम्रो कतिवटा स्वार्थपनालाई बिर्सेर पार्टीको हितमा कतिवटा निर्णय भयो भने त्यसमा हामीले सहयोग गर्नु अत्यन्त आवश्यक छ। अनि जनताहरू हताश हुने कुनै कुरा छैन, कारण हामी यहाँ टिएमसी पार्टीले टिकट नपाउनुको मतलब टिएमसी पार्टी तुरियो भन्ने कुरा आउँदैन। टिएमसी पार्टीले टिकट, यदि टिएमसी पार्टीलाई टिकट नदिँदाखेरि जनताको निम्ति भलाइ हुन्छ भने त्यो हामीले स्वीकार्नुपर्छ। कारण ममता दिदीले दार्जिलिङको जनताको निम्ति कहिले पनि नराम्रो सोच्दैन, सदैव जनतालाई हित होस् भन्ने सोच्ने दिदीले आजको दिनमा हामीलाई टिकट दिँदैन भने पनि नि सायद सोचेर नै दिएको गरेको हुनसक्छ। र पार्टीको यो क्राइसिसको बेलामा पार्टीलाई सहयोग पुर्याउनु, सबै जनतालाई अघि आइदिने अनि निर्धक्क भएर पार्टीको नेतृत्वलाई शिर उपर राखेर हिँडिदिने। विशेष हामी राजेन मुखियालाई वापस ल्याउनेछौँ अनि राजेन मुखियालाई पहाडको किन अहिले राजेन मुखियाको जुन चाहिँ उस भयो, रेजिग्नेसन भयो, उहाँले किन रेजिग्नेसन दिनुभयो भन्ने सबैकोमा छ। तर हेर्नुहोस्, राजेन मुखिया एउटा जनताको निम्ति काम गर्ने व्यक्ति थियो र उहाँले चाहन्थ्यो तिमीहरूलाई युथहरूलाई मैले के दिनु, मेरोमा छ भने पो केही पाउँछ तिमीहरूले भनेर उहाँको त्यो प्रकारको सोचले गर्दाखेरि उहाँलाई टिकट नपाउँदा र उहाँलाई अलिकति हर्ट भयो होला। तर हामी दाजुलाई विश्वास दिलाउँछौँ, हामी केही पाउनको निम्ति मात्रै आएको होइनौँ। पार्टी क्राइसिस भएको, पार्टीलाई क्राइसिस परेको बेलामा हामीले पार्टीको अस्तित्वलाई बचाउन हाम्रो युवा सधैँ अगाडि रहनेछ र अझै पनि दार्जिलिङको निम्ति, पहाडको निम्ति दिदीले ठोस निर्णय लिइसकेको छैन र अझै पनि हामी आशा साँचेर बसेका छौँ। विशेष गरी जनताहरू अन्यलमा नपर्दिने, कमजोर नभइदिने, कारण आउने दिनहरूमा पार्टीले टिकट नपाउँदा कतै राम्रो छ र नै दिदीले पार्टीलाई टिकट नदिएको हुनसक्छ। हामी पहाडमा यदि दिदीले कसैलाई गर्छ भने सायद हाम्रो पार्टीलाई सपोर्ट गर्ने मान्छेलाई नै दिदीले अघि ल्याउनेछ। यसैमा विशेष गरी आन्दोलन 2017 को आन्दोलनमा दार्जिलिङमा बन्द 104 दिनको आन्दोलन बन्द र झन्डै डेडलक परेको स्थितिमा अनित दाजु अनि विनय दाजुले एउटा निर्णय लिएर हाम्रो दिदीलाई सघाएको हो र दिदीले उहाँहरूलाई सोच्नुहुन्छ भने नि त्यो झुटा हुने छैन, त्यो ठिक हुनेछ अनि त्यो अधिकार हुनेछ। र हामी इलेक्सन लड्नुको लागि, जित्नुको लागि मात्रै पार्टी गरेका होइनौँ। हामी पार्टी सदैव गरेछौँ, चाहे यो पार्टी हारेर पनि हुन्छ। हामी धेरैचोटि इलेक्सनमा हारे तापनि हामी पार्टीमा छौँ।
अच्छा सुन्नुहोस् न, अस्ति जो राजेन मुखियाले आफ्नो घरमा जो प्रेस मिट गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि प्रेसलाई 2017 को जस्तो प्रकारको डरलाग्दो आन्दोलन भयो, त्योभन्दा पहिला पनि आन्दोलन जो भएको थियो र प्रत्येक आन्दोलनमा चाहिँ हिल टिएमसीको क्याडरहरू र समर्थकहरू पिसिने गर्छन् र आजको दिनमा जो दिदीले जो एउटा निर्णय लिएको छ कि पहाडको के भन्छ क्षेत्रीय दललाई समर्थन गर्ने जो निर्णय लिएको छ र हामी चाहिँ कुन आधारमा चाहिँ भोट हाल्नु, उहाँले एउटा यो क्वेसन माने खडा गर्नुभएको छ र उनको मनदुखो पनि यसमा पनि रहेछ भन्ने कुरो बुझियो।
हुन्छ,
र तपाईँहरूले जो आजको दिनमा यो टिएमसीको जो कुरा गर्नुहुँदैछ र भोलिको दिनमा जो राजेन मुखियाकै जो क्वेसन तपाईँहरूलाई गरौँ न है, अब भोलिको दिनमा तपाईँ जो 17को जो आन्दोलन भएको थियो र त्यसपछि जो भएको थियो स्थिति जो भयो त्यति बेला र आजको दिनमा तपाईँहरूले भोट कस्तो प्रकारले हाल्नुहुन्छ र यो चाहिँ राजेन मुखियाले चाहिँ प्रश्न तेर्साएको थियो र उसको मनदुखो यहाँ पनि रहेछ।
हेर्नुहोस्, अब त्यो उहाँको सोच हो, तरै पनि पार्टीमा जब आउँछ तब हामीले कुनै नराम्रो, कुनै चित्त नपरेको कुरालाई लिएर हामी पार्टी गर्छौँ र पार्टी गर्दाखेरि हामीलाई दुःख आउनु, कष्ट भोग्नुपर्ने यो एट्याचमेन्ट हो। यो पार्टीसित पार्टी गर्ने मान्छेले यो भोग्नै पर्छ। र पार्टी गर्दा मेरो घर जल्छ भने पार्टी गर्दा मेरो घर पनि बनिन्छ र यसमा ठुलो कुरा सोच्नु हुँदैन। हामी सदैव खट्नुपर्छ। पार्टी हामीले किन गर्दै थियौँ? पार्टी दार्जिलिङमा एउटा सुव्यवस्था होस्, गुड गभर्नेन्स होस्, यसैलाई लिएर हामी पार्टी गर्दै आएको र हाम्रो सोच त्यहाँ छ र हामीले पार्टीमा माने पाउनै पर्छ, हामीले पैसा कमाउनै पर्छ भन्ने चाहिँ हामी सोच्दैनौँ।
सुन न, जस्तो अब त्यो तपाईँ हिल टिएमसीमा जब ममता दिदीको घोषणापछि हिल टिएमसीको क्याडरहरूमा र समर्थकहरूमा एक प्रकारको नाराजपना चाहिँ देखा परिरहेछ र धेरैमा देखा परिरहेछ यो नाराजगी।
हजुर
अब यो नाराजगीलाई तपाईँले दूर गर्ने कस्तो प्रकारले तपाईँहरूले कार्ययोजना तयार गर्नुभएको छ? नाराजगी त धेरै देखिरहेको छ अनि कतिपय तपाईँहरूको नेतृत्वले पार्टी पनि छोड्ने काम गरिरहेको छ र अन्य पार्टीमा जाने काम पनि भइरहेको छ उनीहरू, र अब तिनीहरूलाई रोक्ने र क्याडरको नाराजगी हटाउने के कस्तो तपाईँहरूले योजना तयार गर्नुभएको छ?
हजुर हजुर हजुर।
उनीहरूले भनिरहेको।
हामी विशेष गरी यस विषयमा हामी सबैलाई बताउनेछौँ कि हामी पार्टी गरेर आयौँ, यत्रो दिनसम्म दुःख भोग्यौँ, कष्ट भोग्यौँ र हाम्रो लक्ष्य, हाम्रो सपना छ एउटा दार्जिलिङलाई सुव्यवस्थित बनाउने र त्यो सपनासम्म पुग्नको निम्ति यो इलेक्सनले त्यति फरक परेको जस्तो लाग्दैन। कारण योभन्दा अघि पनि हाम्रो क्यान्डिडेटहरू उठेको हो अनि हारेको हो। मलाई लाग्छ कि हार्नुभन्दा त अर्को देब्रेपट्टि घुमाएर जित्नु नै बेटर लाग्छ र यस्तै विषयहरू हुनसक्छ दिदीले हामीलाई टिकट नदिएको, किनभने यो पालि दिदीले रिस्क लिनु सक्दैन।
अच्छा, तपाईँले भन्नुपर्दा दिदीले जो डिसिजन लियो पहाडको विषय लिएर, पहाडको यो तिनवटा सिट जो छ त्यो क्षेत्रीय दललाई दिने जो निर्णय लियो र तपाईँको दृष्टिकोणमा चाहिँ एकदमै राम्रो छ।
हजुर हजुर, दिदीले अहिलेसम्म ठोस निर्णय लिएको छैन र ठोस निर्णय जब लिनेछन्,
उहाँले त घोषणा गरिसक्नु भएको छ नि पहाडको तिनवटा सिट चाहिँ हामी क्षेत्रीय दललाई दिन्छौँ भनेर।
हजुर हजुर,
क्षेत्रीय दललाई दिन्छौँ भनिसकेपछि त कुरा सकियो नि त,
होइन माने उसमा हामी मिलिजुली गर्छौँ भनेको छ तिनवटा उसमा।
होइन?
र
क्षेत्रीय दलको नाम उहाँले उच्चारण गरेको।
हजुर क्षेत्रीय दल पनि अब थुप्रै छ, तपाईँहरूलाई जान्नुहुन्छ र कसलाई दिने यसको निर्णय भएको छैन र हुनसक्छ त्यस विषयले गर्दा यदि कुनै कुनै माने प्रब्लम भयो भने हुनसक्छ, यो डिसिसन चेन्ज हुनु पनि सक्छ, एभ्री पोसिबिलिटी।
गत दिनमा तपाईँहरूले पाहाडकै क्यान्डिडेट हुनुपर्छ भनेर पत्रचार पनि गर्नुभएको थियो पार्टी हाइकमान्डले, तर तपाईँहरूले पत्रचार गरे मार्फत पनि बाफत पनि आजको दिनमा पार्टी हाइकमान्डले तपाईँहरूको सुनाइ गरे जस्तो के तपाईँलाई त्यस्तो के फिल भएको छैन?
हजुर। हजुर। हजुर, त्यही हामी अझैसम्म पनि आशावादी छौँ।
अब कति आशा गर्नुहुन्छ? डिक्लेयर गरिसक्नुभयो, सूची जारी गरिसक्यो,
अझै यति त आशा राख्छौँ। मैले त्यति बेला पनि भनेको थिएँ, हामी सेन्ट्रल कमिटीको उसलाई निर्देशलाई टाउकोमा राखेर हिँड्नेछौँ, तर पनि आशा साँचेको छौँ कि दिदीले हुनसक्छ हाम्रो पार्टीलाई दियो भने राम्रो हो, तर यदि दिएन भने पनि दिदीले यो पार्टीको सबै एक एकजना क्याडरलाई सोचेर सम्झेर उनीहरूको भविष्य सोचेर नै निर्णय लिनेछ अनि त्यो निर्णय सठिक हुनेछ।
यदि दिएन भने के गर्नुहुन्छ? होइन, म तपाईँलाई अन्तिम क्वेसन सोध्नु चाहन्छु, अघिकै क्वेसन, जो दिदीले जो निर्णय लियो, यो निर्णयप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, यति मात्र।
हजुर, दिदीको निर्णयप्रति हामी सधैँ समर्थनमा हुन्छौँ।